म यो जुन अहिले ट्रेड युनियनको धेरै झमेला भइरहेको छ दार्जिलिङ पहाडमा, जुन 20% बोनसको नेगोसिएसन चलिरहेको छ र यही नेगोसिएसनमा मैले अब कमानवासीको लागि पनि म कञ्चन भ्यूको मालिकसँग बसेर उहाँसँग धेरै आर्गुमेन्टहरू पनि भयो। र दसैँको बेलामा तपाईँहरूले यस्तो गर्नु हुँदैन, वर्करलाई पैसा दिनुपर्छ उहाँहरूको दसैँ पाहाडहरूको गोर्खाहरूको र चाडो भन्दाखेरि उहाँले लामो बिचमा नेगोसिएसन गर्दा उहाँलाई सम्झाए बुझाए हुन त उहाँको अहिले उहाँले भन्नुभयो कमानमा चियापत्ती पनि टिपेको छैन, वेजेस पनि भएको छैन, मतलब त्यहाँबाट कमाइ पनि छैन, म कसरी दिने भन्दाखेरि अब पछि त्यो कुरा पछि गरौँला, अहिले घरि चाहिँ अब चाडबाड बेलामा तपाईँले जसरी भए पनि 20% बोनस दिनुहोस् भनेर मैले रिक्वेस्ट गर्दा धेरै लामो हाम्रो नेगोसिएसन हुँदाखेरि उहाँले 20% बोनस दिने मतलब मान्नुभयो र यो कञ्चन भ्यूको लागि धेरै ठुलो खुसीको कुरो कञ्चनवासी टी गार्डनको लागि, किनभने 20% अहिले वान गोमा दिनुको लागि धेरै चर्चामा चलिरहेको छ। बन्सल कम्पनी झन् कमानको म्यानेजर भागेर जाँदा पनि उहाँहरूसँग उहाँहरूको मालिकहरू त बाहिर छ फरेनमा, फोनमा पनि वाट्सएप कलमा मात्रै ट्र्याक गर्नुपर्छ, उहाँहरूसँग भेट पनि भएको छैन। गर्दा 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 एटलिस्ट फर्स्ट फेजमा 10% हाल्ने उहाँहरूले प्रमिस गरेर भागिसकेको गार्ड मालिकहरू पनि कमसेकम 10% भए पनि हामीले ल्याउने सक्षम भयौँ, कमान छोडेर गइसकेको पनि। र उहाँहरूको आज रातिदेखि सायद वर्करहरूको अकाउन्टमा पस्नु सक्षम भयो होला र पाउँदैछ भन्ने मैले सुन्नु आयो। तर यहाँबाट म हाम्रो हिजो अग्रजलाई पनि धन्यवाद दिन चाहन्छु कि उहाँले हाम्रो रिक्वेस्ट सुनेर वर्करहरूको दुःख बुझेर 20% एट अ टाइम हालिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद छ। हुन त त्यो गार्डनमा धेरै प्रब्लम छ, उहाँलाई मैले रिक्वेस्ट पनि गरेको छु र केस कचहरी गरेर मात्रै सबै कुरो सल्भ हुँदैन। जतिसक्दो हाम्रो जातिको घरहरू भत्किने नोटिस छ, उहाँले प्रमिस पनि गर्नुभएको छ म घर भत्काउँदिनँ पनि, नोटिसहरू पनि दिँदिनँ, अगाडि मिलेर काम गर्ने भन्ने एउटा प्रस्ताव दिनुभएको छ। त्यसको लागि त अब बाइपार्टाइट मिटिङहरू बस्नुपर्छ, उहाँको टिम कञ्चनभ्यूको टिमहरूसँग लिएर त्यो बाइपार्टाइट मिटिङमा हामी फ्युचरमा बस्छौँ। तर अहिलेको क्रनिक प्रब्लम चाहिँ अब कञ्चन भ्यूवासीलाई चाहिँ अब कञ्चन भ्यूको वर्करलाई चाहिँ एउटा खुसीको कुरा हो कि तपाईँहरूले भोलि 20% बोनस तपाईँहरूले पाउनुहुनेछ। धन्यवाद।
यो जीटीए चिफले आज आयो, मलाई बुझाउँदैछ कञ्चन भ्यू को बोनस 20% एकसाथमै दिनुपर्छ। तर हामीको कोही एलोकेबल सरप्लस होइन। लास्ट इयर हामीलाई 1 केजी चिया बनाएको छैन, यो साल भी हामीलाई 1 केजी चिया बनाएको छैन। तर पछाडि हामीलाई मलाई बुझाउँदैछ कञ्चन भ्यू को बोनस 20% एकसाथमै दिनुपर्छ। तर हामीको कोही एलोकेबल सरप्लस होइन। लास्ट इयर हामीलाई 1 केजी चिया बनाएको छैन, यो साल भी हामीलाई 1 केजी चिया बनाएको छैन। तर पछाडि हामीले आजसम्म एउटा पनि वेजेस, ग्रेच्युटी, प्रोभिडेन्ट फन्ड fail किएको छैन। आज जीटीए चिफले आएर मलाई रिक्वेस्ट किएको छ। धेरै प्रब्लम छ, तर म अति ठुलो मान्छेले यति जीटीए चिफको कुरा म गिराउन सक्दैन। त्यसको लागि भोलि 20% बोनस हामीलाई बगानमा पेमेन्ट गरिदिन्छु।